टाउको समस्या अलिकति जटिल चाहिँ जटिलै समस्या पऱ्यो हजुरहरू होइन। मेनिन्जाइटिस भन्ने रोग खै मैले यसो त्यो टिकटक फेसबुकतिर, मतलब युट्युबतिर सर्च गरेर यसो हेरिहिँडेको, कस्तो डर डर लाग्दै लाग्यो क्या।
के खानुभएको छोरो? काजु खानुभएको हो? मिठो भयो?
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सन्चै नै आरामै हुनुहुन्छ होला। हामी चाहिँ त्यही हस्पिटलमा छौँ होइन, अनि तपाईँहरूलाई थाहै छ। अनि आज भनेको चाहिँ हजुरहरू तेस्रो दिन हो होइन। अनि नानीको रोग चाहिँ फाइनली पत्ता लाग्यो। त्यो ढाडबाट पानी झिकेको जुन चाहिँ मैले हिजो रिपोर्टको कुरा गरेको थिएँ नि, फाइनली त्यो रिपोर्ट चाहिँ आइसक्यो होइन। हिजै आएको, त्यो डक्टर चाहिँ नभेटेर, मतलब डक्टर आउनुभएको थिएन नि त हिजो। अनि आज डक्टर आएर चाहिँ फाइनली त्यो बताइसक्नुभयो के भएको रहेछ भन्दाखेरि टाउको समस्या अलिकति जटिल चाहिँ जटिलै समस्या पऱ्यो हजुरहरू होइन। मेनिन्जाइटिस भन्ने रोग खै मैले यसो त्यो टिकटक फेसबुकतिर, मतलब युट्युबतिर सर्च गरेर यसो हेरिहिँडेको, कस्तो डर डर लाग्दै लाग्यो क्या। अनि तर त्यति साह्रो त्यो लास्ट स्टेजमा चाहिँ पुगेको होइन, जस स्टार्टिङ हो अलिकति, त्यही भएर स्टार्टिङ फेजमा चाहिँ अलिकति उयो चाहिँ भएको होइन, र पनि हल्कामा लिनु चाहिँ नहुने खालको रोग रहेछ। अनि त्यही हो हजुरहरू, अनि त्यस्तो भयो होइन। अनि मैले त्यहाँ सोधेँ, मिनिमम 14 दिन चाहिँ बस्नै पर्ने भयो है। अनि 14 दिनमा तपाईँको 3 दिन बस्यो, अझै 11 दिन। त्यो पनि अब पर्सिको दिन आउँछ रिपोर्ट होइन, एउटा रिपोर्ट, दुईवटा चाहिँ आइसक्यो, एउटा रिपोर्ट छ। त्यो चाहिँ के को भन्दाखेरि ब्याक्टेरिया के कस्तो किसिमको, अलिक त्यस्तै डेन्जर खालकै थियो भने चाहिँ, बसेरै कुरा गर्छु ल। अनि त्यो डेन्जर खालको थियो भने चाहिँ 21 दिनसम्म पर्छ अरे होइन, दबाईले भयो भने। त्यो पनि दबाईले भएन भने चाहिँ एमआरआई, त्यो टाउको अपरेसन के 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 भन्दै थियो, त्यो त सुन्दै मलाई डर मात्र लाग्यो होइन। अनि जस दबाईले काम गर भन्छ त्यति अरे। ब्याक्टेरिया अलिक डेन्जर खालको हो भने 21 दिन, किटाणु डेन्जर खालको थियो भने, अनि होइन नर्मल थियो भने 14 दिनमा। हामी 3 दिन बस्यौँ, अब 11 दिन। अनि अर्को कुरो, हामी चाहिँ अहिलेसम्म आइसियुमै छौँ होइन। अनि आइसियुको चाहिँ खर्च लास्टै धेरै उठ्दो रहेछ हजुरहरू होइन। म के भन्नु अब काबु भइसक्यो, अस्ति पनि काबु भएको, योपालि त झन् आमामा 3 दिन भइसक्यो आज आइसियुमै बसेको, अझै कति दिन बसेको हुन्छ। आइसियुबाट नर्मल वार्डमा चाहिँ कहिले सारिदिन्छ अरे भन्दा, त्यो ज्वरो थामेको मिनिमम 24 घन्टादेखि 48 घन्टा, 2 दिनसम्म चाहिँ ज्वरो थामेको। जस्तो कि आज ज्वरो थाम्यो भने भोलि बेलुकादेखि पर्सिसम्ममा, त्यतिसम्मको ग्यापमा चाहिँ मतलब 24 घन्टाभन्दा बढी समयसम्म ज्वरो आएन भने चाहिँ सारिदिन्छ अरे वार्डमा। अनि अहिले चाहिँ म के गर्नु आँटिरहेको छु भन्दाखेरि पर जानु आँटिरहेको छु क्या बजारतिर। यहाँदेखि समथिङ 5 मिनट लाग्छ होला। अनि नानीलाई फलफुलहरू के के जातिहरू लिएर दिनुपर्ने छ होइन। त्यो ढाडबाट पानी झिकेको लास्टै त्यो कमजोर भइरहेछ, कामिरहेछ, त्यो उठ्दाखेरि पनि थुरुरुरु काम्छ क्या, माया लाग्दो। अनि के गर्नु अब होइन, यसो बोल्छ, खाना चाहिँ खान्छ अलिअलि होइन। अहिलेसम्म चाहिँ अब खानु पनि छोड्यो भने चाहिँ तनाव हुन्छ होइन, त्यो खान्छ खान्छ। अनि फलफुलहरू के के जाति खान्छ केही त्यो थाहा छैन। अब त्यो बोली आएको भए पो सोध्नु त होइन, बोल्नु त बोल्छ नि ताता, त्यो उसको भाषा बुझिँदैन जे भन्नु। अब अहिले तपाईँले एउटा नसुनेको केही शब्द भन्नु भने त्यो खाने भन्नु खाने भन्छ बिचरा, अब त्यो बुझ्दैन। अनि अब होइन थोथोरै पिसहरू ल्याइदिन्छु म गएर होइन। अनि के चाहिँ खाँदो रहेछ, कुन चाहिँ मन पराउँदो रहेछ, खान्छ खाँदैन चेकको लागि। त्यही हो हजुरहरू। अनि तपाईँहरूलाई म छोरीसँग पनि भेटाउँछु। अनि ज्वरो आउनुको कारण भनेको चाहिँ त्यही टाउकोमा इन्फेक्सन भएको कारणले रहेछ, त्यो ब्याक्टेरियाले गर्दाखेरि होइन, किटाणुले गर्दाखेरि भनौँ न। अनि त्यही त नि, ज्वरो आउँदै अहिले दबाई दिन्छ होइन, अब खाना त बन्दै खाँदैन त्यसले दबाई होइन। अनि सुईबाट हालिदिनुहुन्छ सलाइन पानीबाट। अनि दबाईहरू सुईबाट हालिदिएको तपाईँको एकछिनसम्म ज्वरो हराउँछ होइन, त्यसपछि फेरि ब्याक टु ब्याक आइहाल्छ कि 1-2 घन्टा पछाडि आइहाल्ने। अनि अघि पनि रातभरि ज्वरै आइरहेको थियो हल्का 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 होइन। उसको आमाले भन्दै थियो, म त अब भित्र पस्नु छैन, कुकुर सुताइछ हजुरहरू। बिजोग चाहिँ के बिजोग छ भन्नु अब होइन, न कहिले वार्डमा सारिदिन्छ मलाई भइरहेछ क्या। वार्डमा त कमसेकम त्यो बेडको मुनि यसो च्यादरहरू बिछाएर सुत्न मिल्छ नि त, त्यहाँभित्र त एकजना भन्दा ना बाबा ना दिँदै दिँदैन। अनि मेरो त हरि बिजोग छ हौ हजुरहरू, यस्तै फलाइ चाहिँ यहाँ बरु यहाँनिर गार्डन राति 8 बजीदेखि बन्द गरिदिइहाल्छ क्या गेट, नत्र म त साँच्ची भनेको यहाँनिर आएर सुत्थेँ क्या। यस्तो बिजोग छ त्यो हस्पिटल, त्यो बिरामी कुरुवा त्यो बस्ने हुन्छ नि त्यो फलामको स्टिलको, त्यस्तोमा सुत्नुपर्छ। त्यो पनि तपाईँको तछाड मछाड हुन्छ, अलिअलि पिसाबहरू आइरहेछ भने त त्यसलाई त रोकेरै बस्नुपर्छ। अनि उठ्यो कि अर्कोले कब्जा हानिदिइहाल्छ नि। अनि समस्या भनेको चाहिँ हजुर त्यही हो, ज्वरो आएको आएकै गर्ने होइन। भित्र अब त्यो थिएछ नि त समस्या, त्यो थाहा थिएन। फाइनली हिजो त्यो ढाडको पानी झिकिसकेपछि त्यो रिपोर्ट हेर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो भएको रहेछ होइन। अनि त्यही तपाईँहरूलाई मैले भनिहालेँ नि, अब 3 दिनपछि भनेको अब पर्सि, एक दिन त हिजो भइगयो आजसँग, अब 2 दिनपछि चाहिँ रिपोर्ट आउँछ एउटा। त्यो के को रिपोर्ट पो भन्ने हुनुहुन्थ्यो, त्यो म आउँदैन, बिर्सेँ मैले त्यो। अनि जे होस् त्योबाट चाहिँ थाहा हुन्छ अरे कस्तो किसिमको ब्याक्टेरिया हो, के कति असर गर्ने खालको हो होइन, कस्तो किसिमले के गर्दा के हुन्छ, खाने दबाईले हुन्छ कि लाउने दबाई के त्यो सम्बन्धीको रिपोर्ट रहेछ त्यो चाहिँ होइन। अनि दबाई चाहिँ आजैदेखि त्यो म्यानेन्जाइटिस भन्नु पनि आउँदैन, म्यानेन्जाइटिस नै भन्दै हुनुहुन्थ्यो डक्टरले। अनि त्यो रोगको दबाईहरू चाहिँ आजदेखि अलिअलि चलाउनु सुरु गरिसक्नु भयो होइन। अनि त्यो रिपोर्ट आएपछि त टोटली दबाई सुरु हुन्छ। अनि मैले यताउति बुझी पनि हिँडेको होइन। अनि नर्मल्ली ठिक हुँदै जाँदा पनि दबाईले काम गर्दैछ भन्ने छ है भन्ने हुँदा पनि 7 दिनदेखि 12 दिनसम्म चाहिँ लाग्छ भन्दै हुनुहुन्थ्यो। माथि हाम्रो गाउँकै एकजना अङ्कल हुनुहुन्छ, क्लिनिक चलाउनुहुन्छ, अङ्कलले पनि त्यसो भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यसो भन्दै गर्दा मतलब आजको आजै चाहिँ ज्वरो नहराउने रहेछ भन्ने मैले बुझेँ होइन। अनि तपाईँहरूलाई यो बारेमा के आइडिया छ भने तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, तपाईँले भोग्नु भएको छ भने होइन। म्यानेन्जाइटिस भनेको कस्तो रोग हो, अनि निको हुँदै जाँदा कस्तो कस्तो सिचुएसनहरू आउँछ कि होइन, साह्रो हुने कस्तो के हो, त्यो तपाईँहरूले त्यो फेस गर्नुभएको छ भने भनिदिनु होला कमेन्टमा। त्यही हो ल, रात पनि परिसक्यो होइन। अनि अब भनेको चाहिँ जस्ट एकछिन म बजार निस्किन्छु, त्यही हो है त ल। अनि अहिले चाहिँ म होइन नानीलाई काजु बदाम अनि त्यो किसमिस के के जातिहरू जे होस् फलफुलहरू लिनलाई हिँड्दै गरेको। अनि अलिक तागतिलो खानेकुराहरू दिनु भन्दै हुनुहुन्थ्यो डक्टरले, तर त्यही त नि मेन चाहिँ खाइदिँदैन क्या। हिजो कति महँगो क्या, गाउँतिर 20 रुपियाँ 30 रुपियाँ गोटाले पाउने नरिवल चाहिँ त्यो पनि काँचो पानी मात्रै भएको 200 रुपियाँ गोटाको ल्याइदिएको होइन। आमाले तिनवटा ल्याइदिएको थिएछ, मैले पनि झुक्केर ल्याइपठाएँ। मैले त चेकको लागि एउटा मात्रै ल्याएको थिएँ, दुई तिहा 600 रुपियाँ, 800 भनौँ, ए कति 15 तिहाको 450, उता 650 रुपियाँ। खाएन, त्यत्तिकै वेस्ट भयो त्यो। अनि घरतिर पठाइदिएँ। यस्तै छ हजुरहरू। अब नानी पुरा थुरथुर कामिरहेछ, तागत नभएर त्यो ढाडबाट पानी झिकेकोले। त्यही हो, हल्का तनावमै छु, अब रिकभरी राम्रो होस् त्यही मात्रै छ ल त। अनि यो चाहिँ भनेको हजुरहरू दमकको पशुहाट हो है, पशुहाट मेन चोक यो भइगयो। अनि हाम्रो घर जाने भनेको चाहिँ यता उँभो हो, त्यही हो ल। अनि काजु चाहिँ म यहाँ खोजिरहेको छु, जहाँ तहीँ नपाउँदो रहेछ क्या, त्यहाँ पाउँछ भन्दै थियो। ल त हजुरहरू, अनि मैले चाहिँ है छोरीलाई सबै कुरो ल्याइदिइसकेँ मिसाएर, धेरै धेरै त ल्याइदिइनँ, थोरै थोरै 200-300, 150, 200को त्यस्तैको ल्याइदिएँ। काजु बदाम किसमिस, ए किसमिस चाहिँ ल्याइनँ मैले होइन, काजु बदाम स्याउ अङ्गुर सबै कुरा चाहिँ यहीँनिर छ है त। अब त्यही हो, एकैचोटि गएर के कति खान्छ खाँदैन, खायो भने कुन चाहिँ धेरै खाँदो रहेछ त्यही अनुसारले चेकको लागि ल्याइदिएको। त्यही हो, अब खाना मात्रै, अब त्यो कहाँ होइन दबाईले खँगारेर कमजोर भइरहेछ, खायो भने त लिएर दिइहाल्छु नि, चेक गर्छु है त्यति लगेर के चाहिँ खाँदो रहेछ छोरीले, कुन चाहिँ रुचाउँदो रहेछ। अघि हर्लिक्स लगेर दिएको, सानो खुसी भएर खाँदै थिएन, अझै माग्दै थियो उसको आमाले रोकिदियो भोलि मात्रै। अब त्यो फेरि एक करोड खान दियो भने मिठो अक्राउँछ नि त, त्यसपछि खाँदैन, निन्जा टेक्निक। ल त हजुरहरू, अनि जस्ट छोरीलाई चाहिँ बाफ लाउने कार्यक्रम चलिरहेको रहेछ होइन। अनि अहिले बाफ लाउनु मान्दैन भनेर उसको आमाले चाहिँ खानेकुरा चाहिँ उतै राख्नु होला होइन, मैले त्यहाँ साइडमा राखिदिइरहेको छु। अब बाफ लगाइसकेपछि मात्रै मेरो छोरीलाई दिने। सबै कुरो मिसाएर ल्याइदिएको चाहिँ मैले 150 200 150 200 गर्दै। त्यो उयो मात्रै ल्याइनँ मैले, के भन्छ अरे त्यो किसमिस, किसमिस चाहिँ ल्याइनँ, त्यो अङ्गुरको अमिलो हुन्छ नि त त्यो।
अनि साथीहरू, हाम्रो साराले चाहिँ काजु खाँदैछ, सुती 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 काजु खाँदैछ मेरो साराले। के खानुभएको छोरो? काजु खानुभएको हो? मिठो भयो? अझै खानुहुने हो? भयो। अब के खानुहुन्छ? अकिन्छ है, बिस्तारै खानुहोस्, बिस्तारै बिस्तारै खानुहोस् हस्, अकिन्छ है। अनि छोरीले के खान्छ अहिले? हामाम खाने हो? हजुर, दाजु खानुभएको? हजुर, पानी ल है, एकछिन एकछिन मामुले उठ्यो उठ्यो, बिस्तारै ऐसे एकछिन हस्। मेरो छोरीले पानी खाने अरे हो, यहाँ ल लिनेछ। आफै पक्रिन सक्नुहुन्छ? ल, सर्किन्छ है बिस्तारै, लडिजान्छ है छोरो। ल एकछिन ल पक्नु है, हजुरलाई म सुताउँछु आमा, काम दिएछ मेरो बाबु खै। एकछिन पक्नु है मामु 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 मामु। ल खुट्टा हात अलिकति ल्याउनुहोस्, यता हात अलिकति। एच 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 भयो। अझै खानुहुने कि भयो? अब भयो। अब हजुरले के खानुहुन्छ भने कस्तो हात बदाम खानुभएको खै देखाउनु त छोरो, के खानुभएको देखाउनु त मामुलाई। हो, अकिन्छ ल, बिस्तारै खानु जाच हात खानुहोस्।
हजुर, बिस्कुट खाने? खानु हुँदैन छोरो, त्यस्तो खानु हुँदैन केही पनि, त्यही खाने है। नताने? स्याउ खानु हुने? स्याउ भयो। अनार खाने नि अनार? अनि के खानु हुने त अन्त? अच्छा खानुहोस्। अनि सारा चाहिँ यहाँनिर मोबाइल हेर्दै खाइरहेछ। तासी तासी यो त भिजाउनु पर्छ नि त सानो। ए सरी सरी सरी।
ल त हजुरहरू, फाइनली अनि खाना चाहिँ घरबाट डेलिभर भइसक्यो। यो चाहिँ भनेको को, यसलाई म चिन्दिनँ, यो अन्जान व्यक्ति आयो मेरो भाइसँग होइन, मामाको छोरी हो बहिनी हो। तँलाई म चिन्दिनँ भनेको, तर यसो दिमागमा आएको क्या, माया लाग्यो त्यही भएर बहिनीहरू चिनाइदिएको। अनि अब यहाँनिर यो नानीलाई यो चाहिँ दुध हो होइन, घरबाट उसको आमाले मगाइदिएको अरे।
यसै गर्नु होइन त। आज
अनि यो नानीको लागि यत्रो खान्छ तिमीले?
कम त भात खोजेको होइन अघि भरेसम्म अनि भात खोज्यो क्या त डह्रो।
भाग्नु खोज्यो? ए त्यही हो, अब खाना चाहिँ किन्नु परेको छैन, त्यही हो ल।
माया
अनि अब भनेको हामी खाना खान्छौँ,